Hello class 12 students, welcome in my class. आज हामी चाहिँ के गर्छौँ भने बाइनोमियल थ्योरमको डिटेल स्टडी गर्छौँ है त। खासमा बाइनोमियल एक्सपान्सन भनेको के हो भने तपाईहरुले क्लास 10 9 मा के पढ्दै आउनु भएको छ भने a plus b को होल स्क्वायर है, यसको फर्मुला a plus b को होल क्युबको पनि फर्मुला पढ्दै आउनु भएको छ है, पढ्दै आउनु भएको छ है त। तर अब के हुन्छ भने अब a plus b को पावर 4 आयो भने के गर्ने है, a plus b को पावर 5 आयो भनेको यो पावर बढ्दै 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 गयो भने यसको हेर्नु त यो एक्सपान्सन त बढ्दै बढ्दै जान्छ। यहाँ तिनटा छ है, यहाँ कतिवटा छ, 1 2 3 4 वटा छ। यसरी नै a plus b को पावर 4, a plus b को पावर 5, a plus b को पावर 6 गर्दै गर्दै a plus b को पावर n सम्म आयो भने के गर्ने, त्यो सिस्टम जुन छ, जुन a plus b को पावर n लाई एक्सपान्ड गर्ने जुन सिस्टम छ त्यसलाई हामी बाइनोमियल थ्योरम भन्छौँ। यो जुन पावरलाई एक्सपान्ड गर्ने टेक्निक छ नि, यो चाहिँ एउटा सर्टेन सिक्वेन्समा चल्छ, सर्टेन कम्बिनेसनमा अगाडि बढ्दै बढ्दै गएको हुन्छ क्या। जस्तो के हुन्छ भने हामीले नर्मली पढ्ने भनेको चाहिँ a plus b को पावर n लाई एक्सपान्ड गराउँदा के हुन्छ है।